राजसंस्था पुनर्स्थापनाको माग गर्दै नेपाल प्राज्ञिक मञ्चले मंगलबार काठमाडौँ भद्रकालीमा अनुष्ठान गरेको छ। हिन्दु राष्ट्र र संवैधानिक राजतन्त्रको पक्षमा मञ्चले काठमाडौँको भद्रकाली मन्दिर परिसरमा होम तथा तान्त्रिक अनुष्ठान गरेको हो। प्रदर्शनमा सहभागीहरूले अहिलेको व्यवस्थाबाट मुलुकको हित नहुने भन्दै राजसंस्था पुनर्स्थापनाको माग गरेका छन्।
नेपालमा वैदिक सनातन अधिराज्य स्थापनाको लागि, संवैधानिक राज संस्था स्थापनाको लागि र बहुदलीय प्रजातन्त्रको संस्थागत विकासको लागि र सैन्य शक्तिको अभिवृद्धिको लागि र नेपालको समृद्धि र सुखको लागि यो अनुष्ठान गर्न लागेको हो। यहाँ हवन हुन्छ, तीनजना ब्राह्मणहरूले चाहिँ चण्डीको सम्पुटित पाठ हुन्छ।
राप्रपाले पनि व्यवस्था परिवर्तनका पक्षमा जनमत सिर्जना गर्न जेठ 15 गतेको काठमाडौँ केन्द्रित आन्दोलनको तयारी गरेको छ। कम्तीमा 7 दिनका लागि उपत्यका बाहिरका जिल्ला कार्यकर्ताहरूलाई पनि बोलाउने निर्णय राप्रपाको छ।